Brand new vlog of Mr. Gaurav Neupane. Here we have Raghu Darlami Magar, Option Bora, Bhesraj Bisinke, Samit Subedi. Here is, we are at Kirne. किर्नेको view guys. Oh my god, Switzerland, Switzerland. चोकतिर चोकतिर केटा हो, चोकतिर। ल फाइनल्ली फाइनल्ली चोकतिर। अङ्कल के छ तपाईँको हालखबर?
ठिक छ बाबु।
यहाँ नमस्ते गरिदिनु न, यहाँ नमस्ते गरिदिनु न अङ्कल, केही हुँदैन है तेरि यार। तपाईँ अङ्कल यस्तो लजाइदिनु भएको छ गाइज होइन। ओ केटा हो, सबजना आयो रे, सबजना यता यता। त्यति बेला हामी चाहिँ यो किर्नेको यो टावर छ होइन गाइज, यहाँनिर चाहिँ किर्ने हाइड्रो पावर भ्रमणमा आएका छौँ। ए रामे छुटाइदेऊ। हाम्रो यो चाहिँ राजकुमार बुढाथोकी भन्ने केटा हो होइन।
गौरव सर होइन।
गाइज
नगरिकन मासले भिडियो बनाएको क्या हो।
ए यार यो चाहिँ हालिदिन्छु म।
यो मासले भन्ने चाहिँ नगर्नुहोस् होला है।
बिल्कुल गाइज, हामी यो होइन हाइड्रो पावर घुम्न आएको होइन, यो एजुकेसनल टुर आएको। यहाँ पानीले हामीलाई धोका दिइरहेको छ यति बेला। यहाँ चाहिँ हाम्रा केटाहरू एकदम बसिरहेका छन्, ऊ हेर्नु। ओ केटो हाई गरिदियो ल। गाइज यो चाहिँ हाम्रो किर्नेको यो के अरे हाइड्रो पावर हो होइन। हामी चाहिँ यहाँ एजुकेसन टुर आएको। योलाई चाहिँ निकेश बरुवाल हो, यो चाहिँ हाम्रो एकदम प्रिय मित्र रोजेश कार्की। हेलो गरिदियो गाइजहरू, हेलो हेलो। गाइज म भाइरल भइसकेँ,
खरी मुसु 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 मुस्कुराएर मार्यो, फुल जस्तै रहेछौ तिमी मगमगाएर मार्यो, लौ मार्यो।
आफैले आफैलाई भाइरल हो त। अनि यो चाहिँ हाम्रो टुर आएको बस हो गाइज। हामी चाहिँ आधी घन्टाको टुर आइरहेको छौँ। भन्न भन्। यहाँबाट चाहिँ भित्र जाने ठाउँ छ गाइज। अहिले हामी भित्रको पनि भ्लग बनाउँछौँ होइन। यहाँबाट चाहिँ अहिले हामी यहाँ छिरेर भ्लग बनाउँछौँ होइन। यहाँ एकदम हाम्रो यो चाहिँ झिल्के केटो हो यो होइन। यहाँ धेरै झिल्के केटाहरू छन् त, सबभन्दा झिल्के चाहिँ मै मात्रै हो। ए एकदम अनिस चौधरी भाइ हो। तर हजुर हजुर,
भित्र पनि बनाएर भित्र
भित्र पनि बनाउने हो। यो चाहिँ हाम्रो कमल सर, सर यसो हाई गरिदिनु। उहाँ चाहिँ हाम्रो कमल सर हुनुहुन्छ। सर हाई गरिदिनु भरे मेरो युट्युबमा आउनुहुन्छ।
बिल्कुल।
सर यहाँ हेलो गरिदिनु पर्ने भयो तपाईँले। यो चाहिँ हाम्रो छोडै केटा हो, भट छोड।
तिमी पछाडि आउनु भने क्या?
केही छैन क्या, हामी बम सम बोक्दैनौँ क्या अङ्कल।
छ।
तपाईँको नाम के हो अङ्कल?
जाऊ जाऊ।
भन्नु न। ए अङ्कल यस्तो इग्नोर। यो चाहिँ किर्नेको हाइड्रो पावर हो गाइज होइन। यहाँबाट चाहिँ हामी यहाँबाट चाहिँ छिर्छौँ। उता पनि धेरै बाटाहरू छन् तर त्यता हामी जान पाउँदैनौँ। यहाँ चाहिँ HPL लेखेको छ, ऊ टाढाबाट हेर्नु यी गाडीको चक्का जस्तो छ। के हो भन्ने कुरो चाहिँ हामीलाई थाहा छैन।
एक्सप्लेनेसन गर्ने मान्छे आउनु
हिमाल पावर लिमिटेड रे, यो पनि केही न केही होला।
ओइ यहाँ एक्सप्लेनेसन गर्नु
हाम्रा साथीहरू आउँदैछन् यहाँ,
मन छ है, यहाँ मन छु।
हाम्रो सरहरू आउँदै हुनुहुन्छ। ऊ विवेक सर हाम्रो कोअर्डिनेटर हुनुहुन्छ उहाँ चाहिँ। अर्को हाम्रो सुभाष ठकुरी सर हुनुहुन्छ।
युट्युब पछि ग्रुपमा हाल्न
ग्रुपमा एकदम हो मोडलमै जाने कुरो भयो हाम्रो चाहिँ। अब ए बल्ल बल्ल पाछौ एकछिनपछि फुकाल्नुपर्छ। ला है केटा हो ला।
यहाँ हाम्रो देखाउन गर न मलाई यहाँ। पानी
बिल्कुल बिल्कुल। उहाँ चाहिँ हाम्रो गाइड हुनुहुन्छ, ऊ अगाडि अगाडि छाता ओढेर हिँड्ने हुनुहुन्छ यति बेला। यहाँ पछाडि चाहिँ हाम्रा टन्नै केटाहरू छन्, यी सरहरू पनि हुनुहुन्छ हामीसँग। हामी चाहिँ यो
उता भ्लग बनाइदिनु
उता हाम्रो क्रेज धेरै छ ऊ गाडीमा। हेलो हेलो, केही छैन, हामी ठिक छ, हामी घुम्दैछौँ। ऊ त्यो देखेको चाहिँ हाम्रो त्यो के भन्छ त्यसलाई सुरुङ मार्ग भन्छ, तर त्यहाँ हामीलाई छिर्न दिँदैनन्। ए सर सर फोटो फोटो म छुटिहालेँ नि।
यो चाहिँ एकदम रमणीय, यो चाहिँ विदेशभन्दा कम छैन,
तेरो भ्लग मिठो जाने भयो भनाइ सुन्दाखेरि।
फ्रान्सको पेरिसभन्दा पनि हाम्रो यो दोलखाको किर्नेटार भन्ने ठाउँ एकदम रमणीय छ। त्यहाँ चाहिँ सुरुङ मार्ग हो गाइस, त्यहाँ चाहिँ हामीलाई आज छिर्न नदिने रे, धेरै टाइम लाग्छ रे, त्यही भएर हामी छिर्न नपाउने भएका छौँ। अब हामी यो भवनभित्र जान्छौँ। सेफ्टी रुम भनेर नि लेखेको छ, अब के हो भन्ने कुरो थाहा छैन। त्यहाँ चाहिँ ठुला ठुला भाँडाहरू छन्, त्यसको बारेमा नि हामी भोलि पर्सि पढौँला, केही छैन। ल गाइस, फाइनल्ली हामी यहाँ प्रवेश गरिसकेका छौँ।
मोडल रुममा
यहाँ पनि हाम्रो केही सामग्रीहरू छन्।
Model room.
यो चाहिँ मोडल रुम हो रे। यो के हो अङ्कल भनिदिनु त?
यो पावर हाउसभित्रको संरचना यो हो। पहिले यता हेर्नुहोस्,
पावर हाउसभित्रको संरचना रे। यो चाहिँ मलाई सम्भवतः लाग्छ यो पानी बग्ने ठाउँ होला। डाँडा काँडा पनि छन् यहाँ।
यता यता आउनुहोस्, यता।
उहाँले भन्दै हुनुहुन्छ।
ल हेर्नुहोस् त, यो माथितिर उत्तरतिरबाट खोला बगिरहेछ। यो खोला चाहिँ खिम्ती खोला हो। यो खिम्ती खोलाको तपाईँहरू भएकोपट्टिको यो जुन साइड छ यो चाहिँ रामेछाप जिल्ला हो। यो खोलादेखि यतापट्टिको सबै दोलखा जिल्ला हो। यहाँ हेर्नुहोस्, लामो एउटा पहेँलो रेखा देख्नुहुन्छ। यो चाहिँ सुरुङ, यो रेखाको मुनि मुनिबाट चाहिँ सुरुङ आएको छ भनेर देखा हो। यो पहेँलो रेखाले हो माथि बेताली भन्ने ठाउँमा छोएको छ। यहाँ चाहिँ बेताली भन्ने ठाउँमा चाहिँ ड्याम छ। ड्यामबाट 8 किलोमिटर तेर्से पानी आउँछ। तेर्से आएको पानीले त अब यहाँ के अरे टर्बाइन घुम्दैन, त्यसलाई त हाइट चाहियो, हेड चाहियो प्रेसरको लागि। र 8 किलोमिटर तेर्से आइसकेपछि यो भोटेछापको डाँडाखर्क भन्ने ठाउँमा आइपुग्छ। र डाँडाखर्क भन्ने ठाउँबाट चाहिँ सिधै पावर हाउस तलसम्म 1 किलोमिटरको चाहिँ पाइप, पेनिस्टक पाइपमा पानी झारेको छ। र पावर हाउसमा पानी आइसकेपछि 5वटा मेसिन घुमाउँछ। घुमिसकेको पानी त्यसलाई रिजर्भ गर्नु मिल्दैन, त्यसलाई त फाल्नै पऱ्यो। फेरि 5वटा मेसिनको पानीलाई कलेक्सन गरेर 1.5 किलोमिटर तेर्सी लगेर यता तामाकोसीमा मिसाएको छ। तपाईँहरू अहिले जाँदाखेरि त्यो बाटो पनि देख्नुहुन्छ। र यतापट्टिको जुन त्यहाँ जम्मा सुरुङ चाहिँ 13 किलोमिटर, हामी आउन जान मिल्ने चाहिँ 1 किलोमिटर हो। 12 किलोमिटरमा चाहिँ पानी भएको हुनाले हामी जान मिल्दैन। र यही 1 किलोमिटर जाने बाटो आउने बाटो एउटै हो। यो रातो पोइन्ट भनेको पावर हाउस हो। यो पावर हाउसभित्र संरचना कस्तो छ भनेर चाहिँ यतापट्टि देखाइदिएछ। यता
हस्, यता चाहिँ हाम्रो फोटा सोटा पनि छन् यी गाइस होइन।
यो अहिले हामीले त्यहाँ गेट देख्यौँ नि, त्यो गेटबाट जाने सुरुङ चाहिँ यो हो।
त्यहाँ सुरु भइसक्यो।
यहाँ यो तिन कुने बाटो जस्तो पनि देखिन्छ, एउटा यहाँ घर जस्तो पनि देखिन्छ, र यहाँ 5वटा लस्कर मेसिनको जोडी पनि देखिन्छ, यो रातो पुल जस्तो पनि देखिन्छ, यो क्रेन हो। यो 5 जोडी मेसिन के अरे देखिएको यो मेसिन के अरे यही भएको। अनि यसपछि यहाँ पाइप छ, पाइप माथिबाट भर्याङ जस्तो पनि देखिन्छ। यो भर्याङ चढेर हामी झर्ने हो। झरिसकेपछि फेरि यो बाटो जस्तो देखिन्छ, यो पनि सुरुङै हो। यो सुरुङ हुँदै हुँदै आएर हामी जहाँबाट प्रवेश गरेका थियौँ यो पावर हाउसभित्र, त्यो ठाउँमा आइपुग्छौँ। आइपुगेपछि हामी यता बाहिर निस्किन्छौँ। हिँडेर जाँदाखेरि अब 15 मिनट लाग्छ हामीलाई, गाडीमा गयो भने त 5 मिनटमा पुग्छ। र हामी जाँदाखेरि यो पावर हाउसको अफिसको मुनिबाट छिर्छौँ। त्यसपछि 5वटा मेसिन लस्करै छ, हेर्दै हेर्दै जान्छौँ। हेरेर यो पाइपलाइनमाथि भर्याङ चढेर झर्छौँ। झरिसकेपछि फेरि यो सुरुङ हुँदै आएर अघिको पोइन्टमा पुग्छौँ र बाहिर आउँछौँ। र यसमा यो जोडी जोडी मेसिनमा हेर्नुहोस् त, एउटा बक्स होचो छ, एउटा बक्स अग्लो छ। यो अग्लो र होचो बक्सको बिचमा एउटा डट पेन जस्तो यस्तो तेर्सो देख्नुहुन्छ, त्यो चाहिँ रोलर हो। र यो होचो बक्समा चाहिँ जुन तपाईँहरूले हेरेर आउनुभयो टर्बाइन, त्यो चाहिँ त्यो टर्बाइन छ। र हाम्रो चाहिँ टर्बाइन ठ्याक्क गाडीको चक्का जसरी राखेको छ। चक्का के अरे टर्बाइन एउटा जाँतो जस्तो घुम्छ, एउटा गाडीको चक्का जस्तो घुम्छ। हाम्रो घुम्ने चाहिँ गाडीको चक्का जस्तो हो। अनि यो पाइपको यो होचो बक्सको पछाडिपट्टि हेर्नुहोस् त, यस्तो बाङ्गो परेको पाइप जुन देख्नुहुन्छ, यो बाङ्गो जस्तो पाइप चाहिँ पानीको ऊ हो, पानी आउने धारा भनेको पेनिस्टोबाट पानी आउने धारा हो।
पानी आउँछ त्यहाँबाट, पेनिस्टकबाट पानी आउँछ क्या, त्यसबाट यस्तो हुन्छ
त्यो धाराले ठ्याक्क बक्सभित्रको टर्बाइनलाई पानीले हान्ने भयो, पानीले हानेपछि टर्बाइन घुम्ने भयो, टर्बाइनले आफूसँग जोडेको रोलर घुमाइदिने भयो, रोलर गएर जेनेरेटर बक्सभित्रको डाइनामो घुमाइदिने भयो, डाइनामो घुमेपछि त करेन्ट निस्किने हो।
हान्छ। अनि
त्यो करेन्ट लगाएर ठ्याक्क त्यहाँ तार जोडेर हाम्रो यहाँ बाहिर ल्याइन्छ। उहाँभित्र चाहिँ 10,000 भोल्टेजको करेन्ट उत्पादन हुन्छ। हाम्रो यो पावर यहाँ बाहिर ल्याएर ट्रान्सफर्मर मेसिनमा जोडेपछि फेरि ट्रान्सफर्मर मेसिनले 1,32,000 भोल्टेज गराएर बल्ल बाहिर फाल्छ। त्यो करेन्ट चाहिँ यहाँबाट हाम्रो यो स्विचबाट डाइरेक्ट भक्तपुरको स्विचमा जोडिएको छ। यहाँ अफिसियली खर्च जे जति हुन्छ यहाँ खर्च हुन्छ, नत्र भने सम्पूर्ण उत्पादन जति सबै भक्तपुरको स्विच टारको मेन
स्विच टार भन्नु,
स्विच टार के भन्छ?
स्विच टार भनेको बलङ्गी भयो।
त्यो भन्ने ठाउँ हो, तर भक्तपुर अब के भन्छ भन्छ स्विच टार भन्छ, अब कुन चाहिँ त्यही
भक्तपुरमा के भन्नु होला त्यहाँको खरी टारमा छ एउटा।
त्यही हो। यो चाहिँ के हो त?
अब यो यता यसो पहेँलो रेखा
यो किर्नेटार हो।
त्यो चाहिँ किर्नेटार,
यो चाहिँ किर्नेटार, दोलखा जिल्लाको किर्नेटार चाहिँ यस्तो छ।
किर्नेटार यो भनेर देखाउनु पहिलेको किर्नेटार यो दुई चारवटा घर थियो।
पहिलेको किर्नेटार चाहिँ यहाँ छ गाइजी, दुई चारवटा घर अहिलेको यहाँ छ। अहिले म बाहिर निस्केर नि अलिअलि देखाउँछु। अनि यो चाहिँ के हो? यो हेलो हेलो अङ्कल, यो चाहिँ बेतालीको ड्याम होइन, बेताली चाहिँ रामेछाप जिल्लामै पर्छ होइन।
ड्याम हो, ड्याम माथि बेतानीको ड्याम।
यहाँ चाहिँ धेरै हाम्रा फोटाहरू पनि छन्, यहाँ विदेशीहरू पनि फोटो रहेछ है। अब यो चाहिँ हाम्रो के हो यो? यो चाहिँ हाम्रो यो किर्ने हाइड्रो पावर प्रोजेक्टको स्याम्पल हो होइन गाइज। अब यहाँ यता पार्नु।
ड्यामको संरचना सबै छ, तर मसिनो भएको हुनाले बुझिन्न। यो त्यसैलाई जुम फोटो बनाएर यहाँ राखेको हो। अब जुन पावर हाउसको लेभल भनौँ न, हामी यहाँ समुद्र सतहदेखि चाहिँ 611 छ, यो ड्याम भएको ठाउँमा चाहिँ 1300 छ।
अब यो हेर्नुहोस्, यसमा अरू अरू ठाउँमा हेर्न जानुभयो भने ड्याम भनेपछि ठ्याक्क पानीलाई ड्याम बाँधेर पानी रिजर्भ गरेर बल्ल सुरुङमा
के को छ गाइज होइन। अब फेरि यता यो चाहिँ यता यसो हेर्ने मात्रै हो। यहाँ चाहिँ हाम्रो अफिस जस्तो छ होइन। यो चाहिँ हाइड्रो पावरको ए झिलमिली बत्ती सत्ती ठुला ठुला मिसिनै मिसिन छन् गाइज यहाँ चाहिँ होइन। यतातिर चाहिँ यसलाई के के भन्छ हामीलाई त्यो थाहा छैन अहिले। म यताबाट झर्छु सर। सुरुङ फाइनल्ली सुरुङतिर गाइज। ल केटा हो, यो उसको हाइड्रो पावरको शिलान्यास कसले गरे भन त लु। श्री 5 वीरेन्द्र। ओ सुरुङ छिरु सुरुङ। फाइनल्ली गाइज यो चाहिँ सुरुङ हो होइन। यहाँभित्र चाहिँ हामी अलि परसम्म जान सक्छौँ।
सकिँदैन अरे।
यहाँबाट अलि अगाडि गएर भिडियो खिच्नु मिल्दैन, मिल्दैन अरे होइन। यहाँ चाहिँ स्कुटी सिस्कुटी नै रहेछ रहन चाहिँ।
भित्र काम हुँदैछ होइन।
भित्र यो चाहिँ सुरुङ निर्माणको काम हुँदैछ। यहाँ चाहिँ के के लान नपाइन्दछ, ऊ 12 इयर्सभन्दा मुनिका भुराहरूलाई लान नपाइन्दछ, क्यामेरा खिच्नै नपाइन्दछ, चुरोट खान नपाइन्दछ, चप्पल लाएर नजान पाइन्दछ, अब त्यो झोलासोला बोकेर जान नपाइन्दछ, अनि त्यसपछि त्यो बन्दुक गोली बोक्न नपाइन्दछ। Do not touch the machine and rough surface रे, त्यो भित्तो सित्तो छुनु भएन, मेसिन सिसिन छुनु भएन, कुद्नु पनि भएन रहेछ। Do not get panic in emergency रे, इमर्जेन्सीमा आत्तिनु पनि भएन अरे। ल यहाँ चाहिँ यति कुराहरू छन्। अघि हेर्न पाएको थिएनन्, अहिले हामीले हेर्न पायौँ। हाम्रो चाहिँ अलिक भाग्य रहेछ, यहाँभित्र छिर्न नपाइन्दछ।
गाडी आउँदैछ, गाडी आउँदैछ, ल लागौँ लागौँ लागौँ। फोटो ल होइन।
ल अब चाहिँ सक्यो।
धेरै पर छ क्या गाडी।
ल
1 किलोमिटर त छिर्न पाइने भने होइन सर?
छिर्न पाइने त्यहाँ त पानी कता छिर्नु, त्यो पावर हाउस त्यहाँ क्या।
यता चाहिँ हेर्दाखेरि चाहिँ नेपालमा यस्तो ठाउँ पनि छ जस्तो लाग्दो रहेछ गाइज होइन। यस्तो यस्तो ठाउँहरू पनि रहेछन्। ए पुरै जङ्गलै जङ्गल छन् यता चाहिँ। अब चाहिँ हामी back now, we guys are back to our home town Manthali. यो चाहिँ दोलखा जिल्लामा पर्छ होइन त विनोदजी? के छ विनोद त लजायो यार। हामीलाई यस्तो आइडेन्टिटी कार्ड पनि दिएको थियो, यो छाता अठेन।
यताउति सबै त्यो देखाउनु वरिपरि।
हामीलाई यस्तो आइडेन्टिटी कार्ड पनि दिएको थियो। यो आइडेन्टिटी कार्ड अनुसार म चाहिँ यहाँ कन्ट्र्याक्टर भएको छु। यहाँ चाहिँ यो पुलिसहरूको चाहिँ भिडियो गर्न नपाइन्दछ।
ओ भाइ
हामीले यति कुरा सिक्यौँ। ओ छिटो आइज केटा हो।
अहिले यस्तो गाडी आइरहेको छ।
यो चाहिँ भर्खर सुरुङबाट निक्लिएको गाडी हो है केटा हो गाइजहरू।
केटा हो।
फाइनल्ली हामीले किर्ने हाइड्रो पावर पनि भिजिट गरेर निक्लिसकेका छौँ। हामीलाई चाहिँ ऊ गाडीको व्यवस्था ढोकामै रहेको छ।
सिन नपाउन सक्छ जाउँ।
अङ्कल यो चाहिँ भित्र राखेको टर्बाइन भने होइन त?
हजुर, राखेको टर्बाइन यही।
भित्र राखेको टर्बाइन, यो चाहिँ भित्र राखेको टर्बाइन रे। यो घुमेपछि मात्र हाम्रो बिजुली आउँछ, नत्र आउँदैन। अङ्कल यतापट्टि चाहिँ के छ? अङ्कल
यो चाहिँ हाम्रो पेल्टन टर्बाइन यही।
अङ्कल
यो हाम्रो यस्तो गाडी चक्का जस्तो
अङ्कल यतापट्टि चाहिँ के हो?
त्यो चाहिँ अफिस एरिया हो।
त्यो चाहिँ अफिस एरिया अरे होइन, त्यो चाहिँ अफिस एरिया भन्छ अरे त्यसलाई चाहिँ। अब यहाँ चाहिँ आउट लेखेको छ यी। अघि हामी छिर्दा इन यता थियो। हामीले यो मेरो आइडेन्टिटी कार्ड चाहिँ यो फाइनल्ली बुझाउने बेला आएको छ गाइज। मेरो चाहिँ 445 नम्बरको आइडेन्टिटी कार्ड थियो। ल अब हामी चाहिँ ए गाइजहरू हामी गाडीभित्र प्रवेश गर्न लागिसकेका छौँ। Finally we are back guys. Hello hello. यहाँ एकदम अब चाहिँ हाम्रो बृहत रूपमा रमाइलो कार्यक्रम हुँदैछ। ल।